मुलुकी देवानी कार्यविधि संहिता 2074 प्रमाणीकरण मिति 2074 6 महिना 30 गते, पहिलो संशोधन 2076 1 महिना 2 गते, दोस्रो संशोधन 2080 4 महिना 12 गते। परिच्छेद 21, म्याद तथा तारिख थमाउने सम्बन्धी व्यवस्था। दफा 222, म्याद वा तारिख गुजार्न नहुने। कसैले पनि कुनै मुद्दाको सम्बन्धमा अदालतबाट दिएको म्याद वा तारिख गुजार्न हुँदैन। दफा 223, गुज्रेको म्याद वा तारिख थमाउन सक्ने। दफा 222 मा जुनसुकै कुरा लेखिएको भए तापनि कुनै मुद्दामा आफ्नो काबु बाहिरको परिस्थिति उत्पन्न भई तोकिएको म्याद वा तारिखका दिन अदालतमा उपस्थित हुन नसकी म्याद वा तारिख गुज्रेकोमा गुजार्ने पक्षले म्यादको हकमा 15 दिनसम्म एक पटक र तारिखको हकमा बढीमा दुई पटक 21 दिनसम्म थमाउन सक्नेछ। दफा 224, पटक कायम गर्ने। मुद्दाका पक्षले तारिख गुजारेकोमा पटक कायम गर्दा म्याद थमाएको पटक कायम नगरी तारिख गुजारेको मात्र हिसाब गरी पटक कायम गर्नुपर्नेछ। मुद्दाका पक्षले म्याद वा तारिख गुजारेकोमा थमाउनको लागि दिन गणना गर्दा म्याद वा तारिख गुज्रेको दिनको भोलिपल्टदेखि थमाउन पाउने दिनसम्मको दिन गणना गर्नुपर्नेछ। यस दफामा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि अदालतबाट कुनै मुद्दामा पुनः इन्साफ गर्न मातहत अदालतमा मुद्दा पठाएकोमा वा मुल्तवी रहेको मुद्दा जगाई कारबाही गर्दा अघि थामे थमाएको म्याद वा तारिखको पटक कायम गरिने छैन। दफा 225, गुज्रिएको म्याद वा तारिख थामिने अवस्था। यस संहितामा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि कसैले देहाय बमोजिमको काबु बाहिरको परिस्थिति उत्पन्न भई म्याद वा तारिख गुज्रिएको कुरा उल्लेख गरी देहाय बमोजिमको अवधिभित्र थमाउन सम्बन्धित अदालतमा निवेदन दिएमा अदालतले त्यस्तो गुज्रेको म्याद वा तारिख थमाउने आदेश दिनेछ। अदालतमा उपस्थित हुनुपर्ने व्यक्तिको कोही मृत्यु भई परम्परा अनुसार निज आफै किरिया वा किरिया सरहको शोक वरण गरी बस्नु परेको भए त्यस्तो व्यक्तिको मृत्यु भएको 15 दिन पुगेको मितिले बाटोको म्याद बाहेक 7 दिन। अदालतमा उपस्थित हुनुपर्ने व्यक्ति महिला भई सुत्केरी भएको भए सुत्केरी भएको मितिले बाटोको म्याद बाहेक 60 दिन। अदालतमा उपस्थित हुनुपर्ने म्यादभित्र खोलो, पहिरो वा हिउँले बाटो बन्द भई वा कर्फ्यूको घोषणा भएको वा अन्य कुनै कारणले सार्वजनिक यातायातको साधन नचलेको भए बाटो खुलेको वा सार्वजनिक यातायातको साधन चलेको मितिले बाटोको म्याद बाहेक 15 दिन। अदालतमा उपस्थित हुनुपर्ने म्यादभित्र भूकम्प वा ज्वालामुखी जस्ता विपद परेको भए त्यस्तो भएको मितिले बाटोको म्याद बाहेक 10 दिन। अदालतमा उपस्थित हुनुपर्ने व्यक्तिलाई कसैले अपहरण गरी लगेको वा शरीर बन्धक बनाएको भए त्यस्तो अपहरण वा बन्धकबाट मुक्त भएको मितिले बाटोको म्याद बाहेक 15 दिन। अदालतमा उपस्थित हुनुपर्ने व्यक्ति कुनै दुर्घटनाको कारण अचेत वा हिँडडुल गर्न नसक्ने भई वा अशक्त बिरामी भएको कारण हिँडडुल गर्न नसक्ने भई नेपाल सरकारबाट स्वीकृत अस्पतालमा भर्ना भई उपचार गराएकोमा 15 दिन। उपदफा 5 को खण्ड क र ङ को अवस्थामा सम्भव भएसम्म सम्बन्धित व्यक्तिले अदालतलाई सोको सूचना तुरुन्त दिनुपर्नेछ। उपदफा 1 बमोजिम गुज्रिएको म्याद वा तारिख थमाउन दिइने निवेदन साथ सो उपदफा बमोजिमको परिस्थिति उत्पन्न भएको बेहोरा पुष्टि गर्न आवश्यक पर्ने प्रमाण संलग्न गर्नुपर्नेछ। दफा 226, मुद्दा सकार गर्ने। कुनै अदालतमा मुद्दाको कार्यवाही चलिरहेको अवस्थामा त्यस्तो मुद्दाको फैसला नहुँदै मुद्दाको कुनै पक्षको मृत्यु भएमा वा दफा 225 को उपदफा 1 को खण्ड च को अवधिसम्म पनि होस ठेगानमा नरही वा निज बेपत्ता भई अदालतबाट तोकिएको म्याद वा तारिख गुज्रेमा त्यसरी मृत्यु भएको, होस ठेगानमा नरहेको वा बेपत्ता भएको मितिले बाटोको म्याद बाहेक 21 दिनभित्र म्याद वा तारिख थमाई मुद्दा सकार गरी पाउन निजको संरक्षक वा निज नभएमा निजको हकवालाले अदालत समक्ष निवेदन दिन सक्नेछ। उपदफा 1 बमोजिम परेको निवेदन जाँचबुझ गर्दा बेहोरा बमोजिम मनासिब देखिएमा अदालतले त्यस्तो मुद्दा सकार गर्न दिई गुज्रेको म्याद वा तारिख थामिदिन सक्नेछ।
दफा 227। बाटाको म्याद हिसाब गर्ने। अदालतले बाटाको म्यादको हिसाब गर्दा यातायातको नियमित सेवा चलेको ठाउँमा रेल वा बसबाट आउँदा वास्तविक लागेको दिन र त्यस्तो रेल वा बस नचलेको ठाउँको लागि 15 किलोमिटरको एक दिनको दरले हिसाब गर्नुपर्नेछ। उपदफा 1 बमोजिम बाटाको म्याद हिसाब गर्दा 15 किलोमिटरदेखि घटी दूरीलाई एक दिनको म्याद कायम गर्नुपर्नेछ, तर जम्मा 15 किलोमिटर भन्दा घटी दूरीको बाटोलाई बाटाको म्याद दिइने छैन। दफा 228। थमाउन पाउने अवधिसम्म किनारा गर्न नहुने। मुद्दाका पक्षले अदालतले तोकेको म्याद वा तारिखमा अनुपस्थित भई म्याद वा तारिख गुजारेमा पनि दफा 223 वा 225 बमोजिम थमाउन पाउने अवधि समाप्त नभएसम्म मुद्दाको सुनवाई गरी किनारा गर्न हुँदैन।